खुकुरी पनि प्रहार भयो?
भएको छ, ढाडमा पनि छ, अझै चोट हराएको छैन।
भएको छ।
अब मर्यो भनेर चाहिँ खोलामा फालिएको अवस्थामा गाउँका मान्छेहरूले कोही व्यक्तिले देखेर उहाँहरूलाई चाहिँ उद्धार गरेको छ हैन। त्यसपछि हामीलाई उजुरी परेको छ, त्यसपछि हामीले त्यो केस हेर्दैछौँ।
आज यसरी नपिट्नु न छोरालाई भन्न जाँदाखेरि एकैचोटि यसो गरेर छोरालाई यति मात्रै छेकेको थिएँ, यहाँ ड्याम्म यति लामो दाउरो थियो, त्यो दाउरोले फक्कै खबर फुटिगयो।
अनि टर्चर पनि आइरहेको छ अरे बेला बेलामा, फेरि मार्छु तँहरूलाई, तेरो को छ र, हाम्रो त चिनेको मान्छे छ, म जहाँ पनि बोल्न सक्छु, मेरो त सबै छ टाइपको एक प्रकारको कुराहरू पनि उहाँसँग आइरहेको छ अरे, धम्कीहरू आइरहेको छ अरे भन्दा सुनेको छौँ।
भनिदिनुहोस् त।
कृष्ण नेपाली भन्ने मेरो अङ्कल, काका।
त्यो को पर्नुहुन्छ तपाईँको त्यहाँ? काका।
हजुर।
असार 14 गतेको घटना तपाईँहरूको जीवनमा अलिकति कहाली लाग्दो घटना भयो, त्यो कालो दिन भनेर पनि भन्न सुहाउँछ होला होइन? तपाईँकै घर परिवारबाट तपाईँहरू कुटिनु पर्यो होइन?
हजुर।
तपाईँहरूलाई एक किसिमले मारेरै भनौँ न आज त्यसलाई तपाईँलाई घाइते बनाएर त्यहाँ खोलाको छेउमा फालिएको थियो भनेर तपाईँहरूले भन्नुभएको छ। त्यहीबाट सुरु गरौँ, के भएको थियो घटना, तपाईँहरूको परिचय दिनुहोस् न सुरुमा।
नमस्कार, मेरो नाम चाहिँ तुलसी नेपाली हो।
आमाको नाम चाहिँ?
मेरो सुनिता नेपाली हो।
ए, के भएको थियो घटना अलिकति जोड्नुहोस् त सुरुमा।
घटना अब उहाँहरू जहिले पनि आउने बारम्बार। अब कृष्ण नेपाली भन्ने मेरो अङ्कल, काका।
को आउने अलिक स्पष्टसँग भनिदिनुहोस् त। त्यो को पर्नुहुन्छ तपाईँको त्यहाँ? काका।
हजुर। उहाँहरू अब जहिले पनि अब जाँड खाएर आउनुहुन्थ्यो। जाँड खाएर आएपछि बाटैदेखिकै कराउँदै आउनुहुन्थ्यो। यदि बाटोदेखि कराएर आउनु भएन भने पनि घरमा आएर भए पनि हामी हिँडेको यताउता के गरेको देख्नुभयो भने पनि त्यत्तिकै कराउने अनि थर्काउने जहिले पनि त्यस्तै गर्नुहुन्थ्यो। अब त्यो दिन पनि त्यस्तै गर्नुभयो। अब गाउँतिरबाट आउनुभएको रहेछ। गाउँतिरबाट आउनुभएपछि कराउँदै कराउँदै आउनुभयो, घरमा जानुभयो। हामी त चुप लाएर बसिराखेको थियौँ। उहाँले अब त्यसरी नै बाहिर निस्केर अब तिमीहरूलाई मार्छु, यो ठाउँबाट निकाल्छु भनेर अब त्यस्तै नै भन्दै हुनुहुन्थ्यो।
को को आउनु भएको थियो त्यो दिन?
त्यो दिन दुईजना अङ्कलहरू हुनुहुन्थ्यो, दुवैजना आउनुभएको। अनि
त्यसपछि तपाईँहरूलाई कुटपिट सुरु गर्नुभयो?
होइन, अलि पछि नै हो, एकछिन त अब धेरै त्यसरी कराउनु भयो। अनि हामीलाई अब आमा छोरा, तिमीहरू आमा छोरा होइनौ, तिमीहरू त अब सँगै हिँड्ने सँगै काम गर्ने, तिमीहरू आमा छोरा होइनौ, तिमीहरू लोग्ने स्वास्नी हौ भनेर पनि भन्नुभयो उहाँले। त्यसो भनेपछि अनि आएर लखट्नुभयो। त्यसरी कराउँदा कराउँदै अब उहाँहरू पहिला घरमा आएर अनि त्यसरी कराउनु भयो। अनि एकचोटि लखट्दै पनि आउनुभयो, घरसम्म नै लखट्दै आउनुभयो। म भागेँ। भागिसकेपछि अनि उहाँहरू घर जानुभयो। घर गएपछि अनि फेरि पनि म घर आएर बसेँ। एकछिन त शान्त भयो। घर आएर बसेँ। घर आएर बसेपछि फेरि पनि एकछिनपछि फेरि कराउनु थाल्नुभयो। फेरि पनि कराएपछि अनि आमा छोरा लोग्ने स्वास्नी चाहिँ अनि त्यसपछि हामी भागिसकेर आएपछि त्यसपछि भन्नुभएको, अनि आमा छोरा तिमीहरू लोग्ने स्वास्नी हौ भनेर भनेपछि यहाँ तलसम्म आइज, तँलाई आज मारिदिन्छु, यो ठाउँबाट निकालेरै छोड्छु तिमीहरूलाई, मेरो दाइ त छैनन्, तिमीहरूलाई यहाँ बस्नको के अधिकार छ, तिमीहरू कहाँ जान्छौ, जाओ, तिमीहरूलाई यहाँ कुनै पनि स्थान छैन भनेर भन्नुभयो। अनि यहाँ तलसम्म आइज, घर तलसम्म, तँलाई आज मार्छु भनेर आमा छोरा लोग्ने स्वास्नी भनिसकेपछि मेरो पनि मनले थाम्न सकेन। अनि म अलिकति तल के मात्र झरेको थिएँ। ल तपाईँहरूले मलाई मार्ने कुट्ने नै होइन, ल मार्नुहुन्छ भने मार्नुहोस् भनेर भनेको मात्र थिएँ। आएर सिधै अब हान्नुभयो। पहिला यस्तो कोखामा हान्नुभयो, लौरोले हान्नुभएको फर्स्टमा त।
केले प्रहार गर्नु?
अनि यस्तोमा हान्नुभयो। यस्तोमा हानेपछि म घरलक्कै लडेँ। लडिसकेपछि अनि फेरि यस्तोमा हान्नुभयो। यस्तोमा अब यो त पुरै सुन्निएको थियो, अहिले त घटेको छ, आँखा पनि पुरै रातो थियो। अनि यस्तोमा हानिसकेपछि म बेहोस भएपछि त्यसपछि कति पिट्नु भयो केही पनि थाहा भएन।
अनि आमालाई नि?
छोरालाई बेसमारी कुट्न थालिहाल्नुभयो। अनि त्यहाँबाट छट्नु न बाबु छट्नु, यो छोरालाई मारेर तपाईँहरूले के पाउनुहुन्छ र, यसले गल्ती त केही गरेको छैन त, तपाईँहरू रक्सी खाएर आउनुभएको छ, बरु केही भन्नु छ भने भोलि भन्नुहोस्, आज यसरी नपिट्नु न छोरालाई भन्न जाँदाखेरि एकैचोटि यसो गरेर छोरालाई यति मात्रै छेकेको थिएँ, यहाँ ड्याम्म यति लामो दाउरो थियो, त्यो दाउरोले फक्कै खबर फुटिगयो। खबर फुटेपछि अनि रक्त मुछेल जम्मै भल बग्यो। फेरि अर्को देउरा आएर यत्रो दाउरो ल्याएर यहाँ पछाडि ढाडमा मर्ने गरी हानिहाल्नुभयो। त्यति हान्दा पनि छट्नु न बाबु छट्नु, नगर्नु, यस्तो नगर्नु, गल्ती केही छैन, रक्सी खाँदैन, यस्तो झगडा गर्नु हुँदैन, बरु भोलि पर्सि राम्ररीसँग कुरा गर्नु, सल्लाह गर्नु, तपाईँहरूलाई बरु सबै खान मन छ भने हामी छोडेर जाउँला, यस्तो नगर्नु भन्दा भन्दै फेरि यहाँ मुर्किने मुर्कीले हिर्काउनु भयो।
अनि मुड्कीले हिर्काउँदासम्म त मलाई होस थियो। त्यहाँपछि फेरि के के यता मुन्टामा समाती पछाडि मुन्टै गर्नुभएछ। त्यतिखेर म बेहोस भएछु म पनि। अनि छोरो बेहोस पनि भयो, म पनि बेहोस भएँ, केही थाहा छैन।
रातिको घटना होइन, तपाईँहरूमाथि त ठुलो हिंसा भएको रहेछ। आफ्नै घर परिवारका सदस्यले यति ठुलो निर्घात कुटपिट गरेका रहेछन्।
अनि एउटा मेरो छोरी सानो 14 वर्षकी छ, सानै छ कान्छी छोरी, एउटा छोरी यहीँ छ, एउटा छोरो यति मात्रै हो मेरो तिनवटा छोराछोरी। अनि मैले त्यो पछि मैले केही थाहा पाइनँ। नपाएपछि अब आमा छोरा मारी फ्याल्दैछन्। अनि छोरीले भन्थ्यो मलाई भोलिपल्ट बिहान, मम्मी मम्मी तपाईँहरू र दाइलाई त मारेर फ्यालिदिएका, मरेको छैन भने अझै गएर हामी दोहोऱ्याएर मारिदिन्छौँ, अनि यिनीहरूको सन्तानै सफा पारेपछि सबै हाम्रो हुन्छ भनेर भन्नुभयो अङ्कलहरूले भन्थ्यो। हुन्थ्यो नानी छोडिदे भन्यो। अनि त्यो भोलिपल्ट हस्पिटलबाट आएर पनि हामी चुप लाएर घरमै सुतिराखेका थियौँ। उठेर हिँड्ने अवस्था भएन। अघिल्लो दिन जस्तो ल्याएर सुताएको त्यस्तै थियौँ हामी। अनि छोरीले नै अब मम्मी र दाइ त यत्तिकै मर्छन् क्यारे भनेर मेरो कान्छा भाइलाई फोन गरेपछि छोरीले, अनि फोन गरेपछि भाइ वहाँबाट आउनलाई 1.5 घन्टा जति लाग्थ्यो। अनि भाइ आएर अनि हेरेपछि अनि त्यतिखेर म आँखा चाहिँ हेरेको छु, बोल्न नसक्ने नि जस्तो थिएँ। अनि दिदी दिदी भन यो भन्यो। अनि के भयो त, के निउमा पर झगडा? अनि न्यु केही होइन भाइ, त्यही खालि रक्सी खाएर आएर न्यु खोज्ने, अब भान्जाले सहन सकेन, भान्जा नि अलिक तल झऱ्यो, भान्जा झर्दाखेरि भान्जालाई पिट्न थालेँ। अनि म गएँ, यस्तो यस्तो भयो भने। अनि भनेपछि भाइले भिनाजु भिनाजु दिदी र भान्जा त साह्रै अवस्थामा पारेर कुट्नु भएछ, आउनु सरसल्लाह गरौँ, हस्पिटल लैजाउँ, आउनु भिनाजु भनेर बोलाउँदाखेरि यो तेर्सेका मान्छे केलाई आएका हुन्, अब त्यो दुइटा त कुटे कुटे तिनीहरूलाई पनि अझै कुट्छु म, कुटी खान आएका होलान् यो तेर्सेलीहरू, अब तिनीहरूले भेट्छन्, अब तिनीहरूले भेट्न बाँकी छ भनेर देवरले भन्नुभयो। अनि बोलाउँदाखेरि मरिकाटै आउनु भएन। अनि भाइ आफै उहीँ गएर भिनाजु भिनाजु के हो त, साह्रै भान्जा र दिदी त नबाँच्ने अवस्थामा पार्नु भएछ, जाउँ हस्पिटल लिएर भन्दाखेरि त्यहाँ काइँला देवर चाहिँ भागिहाल्नु भयो। त्यतिखेर भाइ जाने बित्तिकै फरार हो। अनि कान्छा देवर चाहिँ अब मैले कुटेकै छैन, मैले कुटेकै छैन, म किन जानु, अब त कुट्ने मान्छे भागिहाल्यो, मैले कुटेको छैन भन्नुभयो कान्छा देवरले। अनि दिदी भन्नुहुन्छ दुवैले कुटेको भन्नुहुन्छ भनेर भाइले भन्यो। अनि यहीँ बोला न त, म हिँडेर जान सक्दिनँ, बिस्तारै बोल्छु भनेर भने। छोरोको त्यतिखेरसम्म मुखबाट खुन आएको आएकै छ बिहानसम्म। अनि भाइले अनि काठमाडौँ अब सिन्धुलीबाट हामीलाई हुँदैन भनेर बेलुकै भनेको थियो। अनि काठमाडौँ लानुपर्छ भन्नुभएको थियो डाक्टरले। अनि भाइले एम्बुलेन्स बोलाएर अनि हामीलाई यता ल्याउने भयो। कान्छा देवर कन्कनाइरहनु भएको थियो। अनि पछि पनि भाउजू आफ्नै घरको झगडा हो, अब मैले बेलुका के गरेँ कसो गरेँ थाहा छैन, दाइले पनि कति कुट्यो मलाई थाहा छैन, तपाईँलाई साह्रै गाह्रो छैन भने म बजार गएर औषधिहरू ल्याइदिन्छु, खानु जानु घरै बस्नु, केलाई धेरै खर्च गर्नु, आफ्नै सन्तानमा मिल्नुपर्छ भनेर भन्नुभयो। अनि कुट्ने बेलामा चाहिँ बेसमारी पिट्नुभयो, हिजो मारेर फ्यालिदिनु भयो, आज त्यसो भनेर हुन्छ, अब सिन्धुलीबाट हुँदैन काठमाडौँ जानुपर्छ भनेर हामी आफैले भनेको भनेर त्यो अघिल्लो दिन अटोमा ल्याउने सिन्धुली लाने हस्पिटलमा लानेहरूले पनि भन्नुभयो। अनि भनेपछि अनि देवरले भन्नुभयो म लाँदिनँ, मसँग धेरै पैसा पनि छैन, म काठमाडौँ लाँदिनँ, दबाईहरू चाहिँ म आफै गएर ल्याइदिन्छु, घरै गएर बस्नु भाउजू छोरा घरै गएर बस्नु भनेर भन्नुभयो देवरले। अनि त्यसो भन्दा भन्दै छोरालाई यस्तामा राखेको थिएँ, मलाई पनि यस्तामा राखेको थिएँ। छोराले झन् हुलुली खुन छाद्यो, छादेपछि अनि यहाँ त हुँदै हुँदैन, अब सिन्धुलीबाट त्यसो भनिसक्नु भएको डाक्टरले, जाउँ काठमाडौँ भनेर भाइले लिएर आएको मलाई काठमाडौँ।
तपाईँको भाइले लिएर आउनुभयो।
भाइ पनि देवर पनि, देवरले पनि अनि म जति लाग्छ अब त्यहाँ सबैले भनिसकेपछि जति लाग्छ, अब छोरो पनि यस्तो भयो, अब म गर्छु उपचार, अब कहाँ ठिक हुन्छ त्यहीँ लगेर उपचार गर्छु भनेर देवर पनि आउनुभएको, भाइ पनि आएको। भाइ त अस्ति भर्खरै गएको यहाँबाट। आएपछि अनि उहाँ निङ्रो हस्पिटल भाइले चाहिँ उहीँ लानुपर्छ, अब यस्तो टाउको नराम्रो छ, भान्जा नि यस्तो ब्लड गएको गएकै छ, उहीँ लाने भनेर भाइले भन्यो। देवरले त्यहाँ थुप्रो पैसा लाग्ने रहेछ, त्यहाँ लाँदै लान्न म, लाँदै लान्न भनेर गाडीमा त्यो एम्बुलेन्स दुई तिनचोटि कता कता बाटो म चिन्दा नि चिन्दिनँ, त्यहाँ रोक्दै बस्दै म लान्न, त्यस्तो महँगो हस्पिटल लान्न भनेर भन्नुभयो। अनि भाइले कुट्ने बेलामा चाहिँ आँखा देख्नु भएन, अहिले उपचार गरौँ त्यसो भनेर हुन्छ, जानुपर्छ भनेर हस्पिटल पुऱ्याएपछि उहाँ आमा छोरालाई पानीहरू चढाउने के के ठिक पार्दै हुनुहुन्थ्यो डाक्टरहरू, गएर खोइ के के दबाई पनि दिनुभएको थियो अलिअलि, दबाई त दिनुभएको थिएन क्यारे। अनि त्यहाँ सक्दिनँ भनेपछि कति लाग्छ भनेर सोध्नु भएको छ देवरले, यहाँ त थुप्रै लाग्छ भनेर भनेपछि 5 लाख जति लाग्छ होला दुईजनाको, अब त्यस्तो अवस्था छ बिरामीको भनेर भन्नुभयो डाक्टरहरूले। भनेपछि अनि त्यहाँबाट निकालेर म टिचिङ हस्पिटल लान्छु, त्यहाँ सस्तो पर्छ भनेर देवरले त्यहाँ ल्याउनु भयो। त्यहाँ ल्याएपछि अनि त्यहाँ उहाँको बिलहरू, सिन्धुलीको बिलहरू सबै त्यो हेरेपछि अनि त्यहाँको टिचिङको डाक्टरले भन्नुभयो यहाँ त 2-2.5 लाख लाग्छ बिरामीको अवस्था हेर्दाखेरि, गम्भीर गम्भीरै चोटहरू रहेछ, यहाँ थोरै तिनीहरूले त हुँदैन भनेर भनिदिनु भयो त्यहाँ पनि। अनि त्यहाँ त्यसो भनिसकेपछि त्यो वीर हस्पिटल भन्नेमा सस्तो हुन्छ, त्यहाँ धेरै खर्च लाग्दैन, तपाईँ सस्तो खोज्नुहुन्छ भने त्यहाँ लानु तपाईँको बिरामी, यहाँ त हामी त थोरै खर्चमा सक्दैनौँ भनेर त्यहाँको डाक्टरले भन्नुभयो। भनेपछि अनि त्यहाँबाट पनि देवरले बिरामीलाई त्यहाँबाट पनि लिएर त्यहाँ वीर हस्पिटल आउनुभयो। त्यहाँ आएपछि अनि सबै थोक जाँचबुझ सबै गरिसकेपछि अब पैसा त त्यहाँ पनि धेरै नै लाग्ने भयो। त्यहाँ जचाएको ओरेको त देवरले नै तिर्नु भएको। अनि दबाईहरू किन्ने बेलामा अब दबाईहरू पनि किनेको छैन, पानीहरू पनि चढाएको छैन। डाक्टरले भन्नुभएको थियो अहिले यस्तो बेलामा कतै गएर बस्नु, तपाईँहरू टाढाको मान्छे हुनुहुँदो रहेछ, अहिले यहाँ हड्डी सम्बन्धी र नस सम्बन्धीको डाक्टर पनि हुनुहुन्न, भोलि आउनुहुन्छ, भोलि आउनुहोस्, जाँचबुझ गर्नुपर्छ फेरि भनेर भन्नुभएको थियो। अनि हामी यता बहिनी ज्वाइँ पनि जानुभएको, हामी यता आयौँ। देवर चाहिँ उहाँ खोइ के जाति भन्नु के नानी के भन्ने ठाउँमा जानुभएको।
जस तपाईँको देवर पनि आउनु भयो र एकजना देवर आउनु, दुईजना देवरमध्ये एकजना देवर आउनुभयो र तपाईँको उपचारमा खटिनु भयो। अहिले कहाँ हुनुहुन्छ उहाँ?
यहाँबाट त्यही त, अनि त्यहाँबाट हामी यता आयौँ, देवर उता जानुभयो।
उहाँ त अब हामीलाई उहाँले अब हस्पिटलमा राखेर भन्नुभयो, अब बाबु हामी अब भोलि आउँछौँ, मसँग पैसा छैन अहिले उपचार गर्नको लागि, अब म पैसा खोजेर लिएर आउँछु भनेर भन्नुभयो। आखिरमा उहाँले घरबाट 1.5 लाख रुपियाँ पैसा पनि बोकेर आउनुभएको रहेछ। रहेनछ छैन मसँग, औषधि किन्नुपर्ने पैसै भएन, तँसँग भए अलिअलि ले भनेर हस्पिटलमा पनि भन्दै हुनुहुन्थ्यो। अब मसँग त कहाँबाट हुनु, मलाई त अब त्यसरी मारेर फालेको। कपडा त तपाईँको सिन्धुलीमा ल्याएर हाम्रो चेन्ज गरिदिएको थियो। अब खोलामा त्यसरी फालेको, ब्लडै ब्लड थियो शरीरभरि, अब खोलामै फालेको मान्छेले लगेको, अब सिन्धुलीमै ल्याएर कपडा चेन्ज गरेँ। अनि सिन्धुलीमा पनि अब उहाँहरूको त पावर अब सबैलाई चिन्नुभएको, वडा अध्यक्षसँग पनि कुरा गर्नुभएछन् वडा अध्यक्षज्यूहरूले। अब हस्पिटलमा पनि भने होला, खासै केही भएको छैन भनेर भनिदिनु भने होलान्। मेरो यहाँनिर छाम्दाखेरि यहाँनिर पनि तपाईँको भनौँ न हड्डी अहिलेसम्म पनि माथि उठिरहेको छ र सास फेर्न ओर्न यताउता हिँड्न ओर्न यो करङले पनि दिँदैन, यो मुख पनि चलाउन हुँदैन खासै, यस्तो भएको छ। सिन्धुली अस्पतालमा केही भएको छैन, सिटी स्क्यान मात्रै गरे हुन्छ भन्ने कुरा गर्नुभयो। उहाँहरूसँग त अब कन्ट्याक्टमा भनौँ न ठुल्ठुला मान्छेहरू जति सबैजना कन्ट्याक्टमै हुनुहुन्छ उहाँहरूको। अब हामी त त्यहाँको अब यताउता कतै पनि हिँडेको छैन। अब बुवा हुनुहुन्थ्यो, बुवा हुँदाखेरि सबै बुवाले गर्नुहुन्थ्यो।
पछि यहाँ हस्पिटलको बिल चाहिँ कसले तिरेको?
हस्पिटलको बिल उहाँले त्यही चेक जाँच गर्नुभयो। अनि त्यसपछि औषधि खानको औषधि किन्नुपर्ने 30 रुपियाँको औषधि किनिदिनु भयो। त्यही तपाईँको कति ग्यास्ट्रिकको औषधि अनि दुखाइ कम हुने औषधि, त्यो पनि ती तिनवटा मात्रै किनिदिनु भएको थियो। त्यही 60-70 रुपियाँ भनौँ न, त्यस्तै कतिको होला, त्यति किनिदिनु भयो। अनि त्यसपछि ल आज म अब दाइको घर जान्छु, उतातिर पैसा पनि छैन मसँग, म पैसा लिएर आउँछु भनेर जानुभएको। गएपछि भोलिपल्ट बिहान फोन गरेर अब डक्टरहरूले भन्नुभएको थियो भोलि बिहान आउनु, चेकअप गराउनुपर्छ एकचोटि, अहिले हड्डीको डक्टरहरू हुनुहुन्न। त्यतिखेर अब रातको 2 नै बजिसकेको थियो। अनि हुनुहुन्न, तपाईँहरूको यो नाक र घाँटीको अनि त्यसपछि हड्डीको डक्टरलाई देखाउनुपर्छ, आउनु होला भोलि भनेर भन्नुभएको थियो। अनि त्यसपछि अङ्कलले भन्नुभयो होइन सिन्धुली नै गएर औषधिहरू किन्दा हुन्छ, आइज सिन्धुली जाउँ, म उहीँ गएर उपचार गरिदिन्छु भनेर भन्नुभयो। फोन गरेर त्यसो भन्नुभयो, होइन अङ्कल एकचोटि आउनु, हस्पिटल आउनु भन्नुभएको छ, हस्पिटल जाउँ। अनि त्यसपछि जाउँला नि सिन्धुली भनेको। त्यसपछि अङ्कलले मोबाइलै अफ गर्नुभयो, मोबाइल अहिले सम्पर्कमा आउनुहुन्न।
अहिले सम्पर्कमा हुनुहुन्न?
अनि तपाईँको सिन्धुली गइसकेपछि एकचोटि फेरि फोन गर्नुभयो, सिन्धुली गएपछि फोन गर्नुभयो, आइज घरमा, यहीँ आइज, म गाडी चढेर आइज, म यहीँ कुरेर बस्छु, अनि त्यसपछि उपचार पनि गर्छु तिमीहरूको, के कति लाग्छ भनेर भन्नुभयो। अनि त्यसपछि गाउँबाट बहिनीले फोन गरेर पनि भनिसकेकी थियो, अब यिनीहरू काठमाडौँबाट आएपछि यिनीहरूलाई मारेरै छोड्छु भन्ने जस्तो कुरा गर्नुभयो रहेछ। अर्को उहाँ हुने अङ्कलले चाहिँ, फरार हुने अङ्कलले त्यसो भन्दै हिँड्नुभएको रहेछ। अनि हामीलाई जान पनि डर भयो, अब यसरी यहाँबाट छोडेर पनि हिँड्नुभयो, अब उहाँ जानलाई पनि डर भयो। अनि त्यसपछि होइन अङ्कल आउनु एकचोटि यहीँ, अनि त्यसपछि सँगै जाउँला भनेर भनेको। त्यसपछिदेखि मोबाइल अफ भएको। अनि त्यसपछि कन्ट्याक्टमै आउनु भएन अङ्कल त।
तपाईँहरूले प्रहरीमा उजुरी दिनुभयो कि दिनु भएन?
त्यतिखेर त दिएनौँ प्रहरीमा उजुरी। अब त्यतिखेर अब गम्भीरै अवस्था थियो, हामी त बोल्न पनि त्यतिखेर नसक्ने अवस्थामा थियौँ। अब हामीलाई अब बाटोसम्म अब बोकेरै निकाल्नुभयो मामाले। अनि मामाले भन्नुभयो अब यता अब यो केस गर्दा ओर्दा अब निकै ढिलो होला, पछि न ज्यानलाई केही हुने हो कि, पहिला उपचार गरौँ अनि त्यसपछि केस गरौँला भनेर त्यो सोचाइ आयो। अनि त्यसपछि हामी सिधै काठमाडौँ आयौँ। काठमाडौँ आएपछि
देवर भागिसकेपछि अनि पछि केस गरेको फेरि मिलापत्र नि गरे भन्नुहुन्छ खोइ के के हो के के हामी दाइ र भाइले
अब भागिहाल्नुभयो अङ्कल। अनि
तपाईँहरू सिन्धुली फर्किनु भएको छैन,
छैन। हामी त
उहाँले अनि त्यसपछि मामाहरूले अब उताबाट प्रहरी कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा उजुरी दिनुभयो। उजुरी दिनु भइसकेपछि अनि अङ्कललाई पनि उहाँ अब बोलाएछन्, विशाल अङ्कललाई। प्रहरी कार्यालयमा बोलाइसकेपछि हुन्छ अब म जान्छु, उपचार गर्छु र म लिएर आउँछु भनेर भन्नुभएको रहेछ। अब भनिसकेपछि अनि अङ्कलले अझै पनि त्यसपछि पनि अनि भोलिपल्ट शनिबार थियो क्यारे, पर्सिपल्ट जान्छु म भनेर अनि त्यसपछि प्रहरी कार्यालयमा साइन गरेर तपाईँ अनि उपस्थित भएर अनि जानुहोला बिरामीहरूलाई लिनको लागि, उपचार गर्नको लागि भनेर भन्नुभएको रहेछ। अनि उहाँ चाहिँ सिधै यता नआइकन त्यसपछि मोबाइल अफ गरेर हराएको हराए नै हुनुभयो।
के हुन्छ अब तपाईँहरूको कानुनी बाटो अगाडि बढ्ने? तपाईँहरू यस्तो पीडामा पर्नु भएको छ, घरेलु हिंसा पर्नु भएको छ होइन? के छ तपाईँहरूलाई यस्तो अवस्थामा पुर्याउने काकाहरूलाई कारवाहीको माग गर्दै प्रहरीमा उजुरी दिने अथवा के छ तपाईँको आगामी प्रक्रिया?
अब हामीलाई त के हुनु, अब धेरैचोटि यसरी नै आएर अब कुटपिट गर्नुहुन्छ, यसरी कुटपिट नहोस् हामीसँग, हामीमाथि। अब बुवा पनि हुनुहुन्न, बुवा भइसके अब बुवा खसेर गइसकेपछि सोचेको थिएँ अब बुवा सँगसँगै अब बुवा गए पनि मेरो आफ्नो आफन्त परिवारहरू त हुनुहुन्छ, उहाँहरूले त हेर्नुहुन्छ होला भन्ने महसुस गरेको थिएँ। तर पनि त्यो कहिले पनि भएन, जहिले पनि कुटपिट, गाली बेइज्जती यस्ता मात्रै भयो जहिले पनि।
खास यो सबै गर्नुको कारण के हो? सम्पत्तिको लागि, तपाईँहरूको केही सम्पत्ति भएर
त्यसैको
सम्पत्ति पनि खासै धेरै छैन, उनीहरूको भन्दा अलि धेरै चाहिँ छ।
कि अथवा के हो
अब पहिला
कारण चाहिँ के त उहाँहरूले तपाईँलाई बार बार आएर कुटपिट गर्ने, धम्काउने होइन?
अब जहिले पनि उहाँहरूले भन्नुहुन्छ अब यसलाई यो खेत अब मलाई
अनि अघि तपाईँले भन्नुभएको थियो तपाईँहरू आमा छोरा हुनुहुन्छ, श्रीमान श्रीमती भयो भनेर पनि भन्नुभएको थियो अघि तपाईँले, किन भन्नुहुन्छ त उहाँहरूले त्यसो भए?
भन्नुभयो
त्यो थाहा छैन किन भन्नुभयो। अब हामी त अब घरमै थियौँ।
अब दुःख परेको छ काम गर्न, अब एक्लैले छोराले ल्याएको अब ऋण तिर्नु कि खानु कि हुन्छ, आफूले पनि यसो छोरासँग काम गर्ने हिँड्दा त एउटाको यसो खाए पनि एउटाको बस्छ, त्यही पनि म सबै मिस्त्री काम गर्न नि जान्दिनँ, यसो थोरैतिनो सानोतिनो यसो काँटीहरू ठोक्ने यसो छोरालाई सघाउने गर्थेँ। पहिला श्रीमान हुँदा पनि त्यसै गरी नै काम गर्ने गरेको थियो। अनि आमा छोरासँगै काम गर्ने हिँड्ने, कहिले काम घर नभए बेलामा नत्र घरमै गर्थेँ म चाहिँ। अनि काम गर्न पनि आमा छोरासँगै हिँड्ने, बजार जाँदा पनि अब आफूले पढाइ लेखाइ केही छैन, कतै केही हेर्नु पऱ्यो भने पनि जान्दिनँ, अनि छोरालाई लिएर हिँड्नु परेको। अनि त्यहाँबाट त्यो दिन पनि बजार गएर आएको थियौँ आमा छोरा, त्यहाँ अफिसतिर अलिअलि पैसाहरू उता भत्ता पनि दिएको थियो मेरो, त्यो पनि लिनु थियो। अनि अन्त पनि समूहको ऋणहरू पनि तिर्नु थियो। अनि आमा छोरासँगै गएर अब आफूलाई केही हिसाब किताब आउँदैन, अनि नआएपछि छोरालाई जहाँ पनि छोरालाई लिएर हिँड्नु परेको। अब घरमा पनि अब भएको त्यही एउटा सानो छोरी थियो, एउटा छोरा यही हो। अनि त्यही भएर त्यसो भन्नुभएको हो कि के मनले त्यस्तो सोच्नु भएको हो,
त्यो त अब तपाईँहरूलाई समस्या पऱ्यो, यसरी पऱ्यो कि अब तपाईँहरू घर फर्किँदाखेरि फेरि मार्ने हुन् कि भन्ने डर भयो होइन?
हजुर,
डर छ,
सम्पर्क पनि छैन, उपचार पनि भएको छैन तपाईँहरूको होइन?
भएको छैन।
जति उपचार हुनुपर्ने त्यो उपचार पनि छैन। अब औषधिहरू पनि अब सबै सकिसकेको छ, पर्याप्त रूपमा अब खान सकिएको छैन, लकडाउन छ।
अब अहिले कहिले उता माइलो भाइले किनिदिएर खाएको छु, कहिले यहाँ ज्वाइँ बहिनीले किनिदिनु भएको छ। अब ज्वाइँ बहिनी कोठामा यत्रो दिन भइसक्यो बसेको, उहाँहरूलाई पनि समस्या छ। अब यहीँ बसेर खानुपर्ने भएको छ। अब घर जाउँ त अब मार्ने हो कि के गर्ने हो, उता डर छ। घरमा उता छोरीलाई पनि धम्काइरहेको छ। खेतीपाती धेरै त छैन, थोरै भए पनि लाउनु पर्ने, यसो अलि पार त खानुहुन्थ्यो, त्यो पनि त्यत्तिकै भइरहेको छ।
तपाईँको उमेर कति भयो?
मेरो 22।
बुवा चाहिँ कहिले खस्नु भयो?
बुवा यही भदौमा खस्नुभएको। अनि बुवाले अब बुवा खस्नु भइसकेपछि चाहिँ उहाँहरूले अब धेरै नै टर्चर दिन थाल्नुभएको।
अब त्यहीँ गएर काम गर्दा फेरि किन गरिस् यत्रो यत्रो पुलिसहरू लाइस भनेर पछि झन् झगडा गर्ने हो कि त्यही मलाई चिन्ता परिरहेको छ।
अब अहिले पनि फोन गरेर दिदीले भन्नुहुन्छ, अब घर परिवार नै सबैजना लाग्नुभएको छ, किन यसरी लाग्नुभयो, किन हामीलाई यस्तो गर्न लागिरहनु भएको छ। एक दुईचोटि मात्र होइन, धेरै नै चोटि यस्तो गरिसक्नुभयो। दिदीले पनि फोन गरेर भन्दै हुनुहुन्थ्यो, अब यस्तो झगडा पर्ने तिमीहरूले फसाउन खोजेको, भगवती नेपाली मेरो फुपू, अब तिमीहरूले हामीलाई फसाउन खोजेको, त्यही भएर काठमाडौँ काठमाडौँ गएको, तिमीहरूलाई केही भएको थिएन, अब तिमीहरूलाई आएपछि विष हालेर मारिदिन्छु भनेर पनि भन्नुभयो।
दिदी भनेको फुपू दिदी।
तिमीहरू सबैलाई विष हालेर मारिदिन्छु अनि मात्रै शान्ति हुन्छ भनेर भन्नुभयो।
अब त्यही कागजमा हेर्दाखेरि सबै थाहा हुन्छ, यस्तो नसा चेपिएको छ, अब करङमा अझै घाउ विषय भइसकेको छैन, यस्तो दागहरू छ नि, खुकुरीहरूले हानेको, लौराले हानेको भएको छ,
खुकुरी पनि प्रहार भयो।
भएको छ।
ढाडमा पनि छ, अझै चोट हराएको छैन। अब कमाउने भन्ने यही एउटा हो, त्यही पनि यस्तो पारिदिनु भएको छ।
औषधि खानसम्म नसकेको अवस्था छ। त्यसरी छोडेर हिँडिदिनु भयो हामीलाई अलपत्र पारेर, अलपत्र पारेर हिँडे पनि अब गाउँमा गएर अझै पनि आएपछि अब मार्छु भन्नुभएको छ अरे। अब हाम्रो त चिनजान कतै पनि छैन। उहाँहरूले त अब वडा अध्यक्षज्यूले पनि अब यिनीहरूलाई उपचार गर्नलाई उहाँ लानुपर्ने नै के छ र, के भएको छ र भनेर यस्तो कुरा गर्नुभयो फोनमा पनि।
मेरो पनि टाउको दुखिरहन्छ, त्यो टाँका खोलेको छैन, पर्सिको दिनतिर खोल्नुपर्छ भन्नुभएको छ डाक्टरहरूले।
अनि
जस्तो यो फोटोमा हेर्दाखेरि तपाईँहरू पुरै बेहोस हुनुहुन्थ्यो अवस्थामा होइन, यसरी मारेर फालिदिएको जस्तो अवस्थाको यो फोटो देखिएको छ, त्यहाँ गाउँलेहरूले खिच्नु भएको थियो होला फोटो।
हजुर,
तपाईँहरू अचेत अवस्थामा हुनुहुन्छ, केही थाहा थिएन तपाईँलाई त्यसपछि?
कुटेको पिटेको चाहिँ थाहा छ, पछि धेरै कुटिसकेपछि थाहा नै छैन।
मलाई त यस्तोमा लागिसकेपछि त्यसपछि त केही पनि थाहा नै भएन।
भोलिपल्ट हस्पिटलबाट आएर हेर्दा त यत्रो पोखरी रहेछ, त्यहाँ गाउँलेहरूले पनि सबैले तपाईँहरूलाई यहीँबाट उठाएर लगेको कुटेको ठाउँमा त थाहा छ मलाई, अनि त्यो यत्रो पोखरी नै रहेछ खुन त।
जस्तो उहाँहरूको उद्देश्य कुटपिट गर्ने मात्रै थियो कि अथवा तपाईँहरूलाई मार्ने नै उद्देश्य राख्नु भएको छ त्यो दिन?
मार्ने नै गाउँमा भन्दै आउनु भएको थियो अरे, आज चाहिँ गएर मार्ने नै हो यसलाई, आज चाहिँ मार्ने नै हो भनेर आउनु भएको थियो अरे। अनि त्यहाँ गाउँले भनेर तिनीहरूको गल्ती केही छैन, त्यस्तो टुरोलाई टुरो छोरो रानी भाउजू त्यस्तोलाई हात नहाल है नहाल, तिमीहरू पर्लाउने भनेर गाउँले भन्दाखेरि परे परिन्छ, जस्तो पर्छ त्यस्तै टर्छ, हान्ने हो आज चाहिँ गएर मार्ने हो भन्दै आउनु भएको अरे। रक्सी पनि 2-3 बोतलै खानु भएको थियो अरे, घरमा पनि लिएर आउनु भएको थियो अरे। त्यहाँ पछि सुनाउनु भएको थियो मलाई। भोलिपल्ट त्यहाँ गाउँमा छलफल हुँदाखेरि पहिला छलफल भएर मात्र नि यता लिएर आउनु भएको।
ठिक छ, अब तपाईँहरूलाई होइन न्यायको खाँचो छ, न्यायको लागि हामीहरूले पनि आवाज उठाउनेछौँ हाम्रो ठाउँबाट। हुन्छ, के भन्न चाहनुहुन्छ अब?
हामीलाई त यो गल्तीको सजाय तिनीहरूलाई भोगाउन मन छ मलाई त,
उहाँहरूले अब धेरै धेरैचोटि भइसक्यो यसरी हामीलाई आक्रमण गर्नुभएको।
आफ्नो ज्यान सुरक्षा गरेर राख्न पाऊँ, गल्ती गरेको अनुसार तिनीहरूलाई सजाय भोगाउनु छ।
अब हामीले धेरै नै चोटि सहेर आइसक्यौँ। अब आफ्नै परिवार भनेर अब धेरैचोटि अब आफ्नो परिवार भनेर हामीले सम्झ्यौँ। अब मैले त सम्झेको थिएँ बुवा खसिसकेपछि उहाँहरूले निकै हेल्प गर्नुहुन्छ, मैले नजानेको कुरा पनि सिकाउनुहुन्छ, अब यो समाजमा यसो गर्नुपर्छ, यस्तो गर्दा राम्रो हुन्छ भनेर सिकाउनुहुन्छ होला भन्ने आशा राखेको थिएँ। त्यो सब त केही पनि पाइनँ। आखिरमा गाली बेइज्जती पिटाइ खालि यस्तै मात्रै पाएँ। अब जहिले पनि उहाँहरूको टर्चरमै बस्नुपर्ने, अबदेखि यस्तो नहोस्, हामी पनि एउटा नागरिक हौँ। अब त्यही ठाउँमा अब बुवाले छोडेर जानुभएको ठाउँ नै त्यही हो। अब कहाँ जानु, निस्केर जा भन्नुहुन्छ, कुन ठाउँ जानु र? अब त्यो ठाउँ देखाइदिनु भयो भने यहाँ गएर बस भनेर ठाउँ देखाइदिनु भयो भने अब हामी गएर बस्छौँ पनि। अब निस्केर जा भन्ने बित्तिकै कहाँबाट निस्केर जानु र हामी? हाम्रो जाने ठाउँ कहाँ नै छ र? बाबा हुनुहुन्थ्यो, अब बाबा पनि हुनुहुन्न। बाबा हुँदाखेरि अब बाबाले सबै व्यवहार चलाउनु भएको थियो। अब बाबा खसेर गइसकेपछि अब पढाइ पनि धेरै छैन मेरो। अब गरिबीले गर्दाखेरि पढ्न पनि धेरै सकिएन, हातमा सिप पनि त्यस्तो विधि धेरै छैन, अलिअलि जानेको छु। अब केही गरेर अब खेत अलिकति छ, त्यही खेत पनि अब उहाँहरूले अब तेरो यो खेत अब खाइदिन्छु तँलाई दिन्न भनेर भन्नुभयो। तँलाई हामीलाई भन्दा धेरै खेत पऱ्यो भनेर भन्नुभयो। मेरो अलिकति धेरै बारी छ। अनि त्यसपछि ल लैजानुहोस् बाँडौँ सबैजनालाई बराबर भनेको, त्यो पनि मान्नु भएन। किन मान्नु भएन उहाँहरूले? अब हामीलाई बारम्बार यसरी कुटपिट नहोस्, यसरी टर्चर नहोस्।
मलाई धम्क्याउनुहुन्छ,
तपाईँहरूले यति कुटाइ खाएर पनि तपाईँहरू उहाँलाई माफी दिन चाहनुहुन्छ कि कस्तो के हो?
अब माफी दिने त दिइसकेको छ, अब नदिनु माफी।
अब त धेरैचोटि भइसक्यो। अब पहिला पनि धेरैचोटि पिटिसक्नुभयो, घरमा आएर मम्मीलाई पनि धेरैचोटि। अब म बाहिर जस्तै हुन्थेँ, अब म नहुँदाखेरि पनि अब आन्टीले पनि पिट्ने,
हाम्रो गल्ती भएको भए दिन्थ्यौँ माफी, हाम्रो गल्ती नै केही छैन।
अब धेरैचोटि नै त्यस्तो गरिसक्नुभयो। अब अब योभन्दा पछि पनि गर्नु हुन्न भन्ने अब त्यो त भन्नै सकिँदैन। अब मारेरै फाल्ने सम्मको अब हामीलाई बेहोस बनाएर त्यसरी खोलामा फाल्नुभयो।
त्यो त तपाईँहरूलाई मरणासन्न हुने गरेर त्यो अवस्थामा फाल्नु भएको रहेछ।
अनि त्यसरी फाल्नु भएपछि अब फेरि आएपछि झन् अब त मारेरै छोड्छु नि, अब त यो संसारमा अब यिनीहरूलाई त संसारबाट बिदा नै गराउँछु भन्नुभएको छ अरे। त्यसपछि धेरै डर लागेको छ। अब घरमा एउटा सानो बहिनी छ, अब ऊ पनि के गरी बसेको होला। उसलाई पनि अब बेला बेला थर्काउँछन् अरे, तँ पुलिस भाटामा गएर तैँले यस्तो यस्तो भनिस्, किन भनिस्, तँलाई पनि तेरो मम्मी र दाइलाई यस्तै पारिदिउँला भनेर भनेका छन् अरे। बहिनी फोन गर्दै रुन्छ, फोन गरेर के गर्नु, ऊ पनि हाम्रै साथमा भइदिए भए त हुने थियो होला। बारम्बार यस्तो टर्चर दिनुहुन्छ। अबदेखि हामीलाई यस्तो नहोस् भनेर अब कानुनी हिसाबमा जाँदाखेरि पनि अब जो आफूले चिनेको छ, पैसा र पावर हुने मान्छेहरूको लागि मात्रै हुँदो रहेछ कानुन पनि। उहाँहरूकै पक्षमा बोल्छन् सबै। अब हामीलाई त ए हो यस्तै हो, आफ्नै परिवार हो, मिल जाऊ भन्नुहुन्छ, बरु उल्टै हाम्रो गल्ती देखाइदिनुहुन्छ, उहाँहरूको कुरा माथि राखिदिनुहुन्छ। के भएको हो फेरि त्यो चाहिँ अब भनौँ न कसो कसो गरी हुन्छ, कुरो मोडेर अर्कैतिर लगिदिइहाल्नुहुन्छ। जुन कुरो छ त्यो कुरोलाई बुझ्नै चाहनुहुन्न। अब ठुला मान्छेहरू भइसकेपछि अब मान्छेले चिनिसकेपछि उतै त हुँदो रहेछ नि पीडा।
हुन्छ, तपाईँहरूको स्वास्थ्य लाभको कामना गर्छौँ र छिट्टै तपाईँहरूलाई न्याय मिलोस्। यति बेला हामीसँग मेची महाकाली बुहारी संयुक्त आवाजको काठमाडौँको उपाध्यक्ष कविता श्रेष्ठ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर हजुर, thank you so much.
ठ्याक्कै घटना सँगसँगै जोडौँ त, सिन्धुलीका यो आमा छोराको यो घटनाले अलिकति सबैलाई स्तब्ध बनाएको छ होइन।
हजुर
आफ्नै घर परिवारबाट यसरी हिंसा भएको छ, उहाँ कुटपिटमा पर्नु भएको छ होइन, मरणासन्न हुने गरी उहाँहरूलाई कुटपिट गरिएको छ।
हजुर।
उपचार गर्न आएका मान्छे पनि अहिले लापत्ता हुनुहुन्छ। अलिकति यो घटनालाई जोडेर भनिदिनुहोस् अलिकति तपाईँको आफ्नो राय।
सर्वप्रथम त उहाँहरूको निवेदन हामीलाई पर्यो, मेची महाकाली बुहारी संयुक्त आवाजलाई निवेदन पर्यो उहाँको। अनि त्यसपछि हामीले अब केस मेची महाकाली बुहारी संयुक्त आवाजले हेर्दैछ। अनि त्यसपछि म के भन्न चाहन्छु भने उहाँ चाहिँ कमलामाई वडा नम्बर 7 सिन्धुली बुका निवासी हुनुहुन्छ। एकल महिला हुनुहुन्छ सुनिता परियार। त्यसपछि छोरा हुनुहुन्छ तुलसी परियार जो 21 वर्षीय हुनुहुन्छ, उहाँ चाहिँ टुहुरा होइन। उहाँको श्रीमान बितेको अब भदौमा 1 वर्ष हुन्छ। उहाँहरूलाई अब मर्यो भनेर चाहिँ खोलामा फालिएको अवस्थामा गाउँका मान्छेहरूले कोही व्यक्तिले देखेर उहाँहरूलाई चाहिँ उद्धार गरेको छ होइन। त्यसपछि हामीलाई उजुरी परेको छ। अनि त्यसपछि हामीले त्यो केस हेर्दैछौँ।
तपाईँहरूले थाहा पाउनु होला, अलिकति उहाँहरूसँग बुझ्ने प्रयास पनि गर्नुभयो होला, के भएर रहेछ त्यो घटना चाहिँ, कसरी घट्या रहेछ?
हामीले थाहा पाए अनुसार चाहिँ उहाँहरूको पीडितको भनाइअनुसार चाहिँ जस्तै उहाँ एकल महिला पनि एक बोल्न नसक्ने होइन, समाजमा अझै पनि यस्तो समस्या आइरहेको छ क्या, जो बोल्न सक्दैन नि उसलाई बार बार दमन गरिरहने त्यो एक प्रकारको प्रवृत्ति अझै पनि छ गाउँ गाउँमा। त्यही हिसाबले चाहिँ उहाँहरूलाई एक प्रकारको दमन भनौँ क्या, बोल्न सक्दैन यसलाई मैले जे गर्दा पनि हुन्छ, त्यो एक प्रकारको दमन भन्ने मैले बुझेँ। त्यसपछि उहाँहरूको जग्गा हडप्ने टाइपको एक प्रकारको यो प्रक्रिया पनि जस्तो लाग्छ मलाई उहाँहरूको भनाइअनुसार चाहिँ।
आफ्नै घर परिवारबाट यसरी त्यो सब
हजुर, आफ्नै घर परिवार, आफ्नै देवर, दुईजना देवर, त्यसपछि देउरानी पनि लाग्नु भएको छ। त्यसपछि उहाँको भनाइअनुसार उहाँको आमाजु कि नन्द, तपाईँको नन्दले पनि उहाँहरूलाई मानसिक टर्चर होइन, मेन्टली हेरेसमेन्ट टाइपको उहाँहरूले गरिरहनु भएको छ अझै पनि।
जस्तो कि उहाँहरूलाई अब कुटपिट भइसकेपछि उपचारका लागि काठमाडौँ ल्याइएको र काठमाडौँबाटै उहाँको देवर फेरि फरार हुनुभएको छ होइन, सम्पर्क विहीन हुनुहुन्छ। उहाँहरूलाई बेला बखत फोन गरेर फेरि होइन अब उहाँहरूलाई मार्ने नै भन्ने कुराहरू गर्नुभएको छ।
हजुर हजुर, उहाँहरूको कुरा अनुसार उहाँले जुन भन्नुभएको छ, मिडियामा पनि भन्नुभएको छ, भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि, बेला बेलामा फेरि फोन गरेर हुन्छ नि एक प्रकारको मिलौँ क्या, मिलौँ हामी तपाईँलाई उपचार गर्छु रे। हिजोको दिनमा उपचार गर्न नसकेर फरार हुनुभएको छ, के गर्ला त त्यसले भोलि उहाँले उपचार गर्नु होला त? तपाईँहरू आफै भन्नुहोस् न। अनि टर्चर पनि आइरहेको छ अरे बेला बेलामा, फेरि मार्छु तँहरूलाई, तेरो को छ र, हाम्रो त चिनेको मान्छे छ, म जहाँ पनि बोल्न सक्छु, मेरो त सबै छ टाइपको एक प्रकारको कुराहरू पनि उहाँसँग आइरहेको छ अरे, धम्कीहरू आइरहेको छ अरे भन्नमा सुनेको छ मैले।
अहिले उहाँहरूलाई कानुनी उपचारको जरुरत छ होइन।
एकदम छ, एकदम छ। हेर्नुहोस्, न्याय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ, पीडकलाई कारबाही हुनुपर्छ, कानुनी कारबाही के छ हुनुपर्छ। जस्तै अब हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाजले चाहिँ यो केस हेरिरहेको छ। अनि हामी आफै न्याय दिने त होइन, होइन, हामीले न्यायालयसम्म पुर्याउने काम हाम्रो हो, हामीले यो प्रोसेस गरिरहेछौँ।
जस्तो कि प्रहरी सामु यो निवेदन पऱ्यो कि परेन, उजुरी पऱ्यो कि परेन?
हजुर, पठाइसकेको छौँ हामीले।
के भन्नुभएको छ प्रहरी प्रशासनबाट?
प्रहरी प्रशासनबाट अब हुँदैछ भन्नुभएको छ। अब जस्तै हामीले यहाँबाट
आज 14 दिन भइसक्यो यो घटना घटेको, मतलब 14 दिन, असार 14 गतेको आज त लगभग लगभग महिना पुग्न लागिसक्यो होइन?
कस्तो भने उहाँहरू चाहिँ मेन त बोल्न नसक्ने होइन, थाहा पाइहाल्नुभयो होला कति बोल्न सक्नुहुँदो रहेछ भनेर। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने उखान चाहिँ उहाँहरूबाट पुरा हुन्छ क्या होइन। त्यसपछि बोल्न नसक्ने भएपछि जे गर्दा नि हुन्छ भन्ने टाइपको भयो क्या यहाँनिर। बोल्न नसक्ने भएपछि कसले उजुरी दिने होइन, कसले बोलिदिने उहाँको बारेमा? त्यो बोल्न नसकेर त्यो जुन पुग्नुपर्ने ठाउँमा उहाँहरूको कुरा नपुगेको जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कि वडा अध्यक्षदेखि लिएर अन्य सबैले मिलेर होइन मिलापत्र गरेर यसलाई यही ठाउँमा मिलाउनुपर्छ भन्ने खालको कुराहरू पनि उहाँले राख्नु भएको थियो।
हजुर हो, सुनिसक्नु भएको छ तपाईँहरूले। गाउँले सबै छैनन्, उहाँहरूलाई सहयोग गर्ने पनि छन् जो उपचार गर्नको लागि उठाएर लिएर आउनुभयो होइन। अनि अरू हुनुहुन्छ होला जो चाहिँ मिलेर होइन किन उपचार गर्नु पऱ्यो, नर्मल साधारण गर्दै भइहाल्यो नि भनेर एक प्रकारको कुराहरू पनि सुन्यौँ हामीले उहाँबाट।
जस्तो कि तपाईँहरूको संस्था मेची महाकाली बुहारी होइन, यसले कस्ता खालका घरेलु हिंसामा परेका महिलाहरूलाई उद्धार गर्छ अथवा कस्तो खालको कामहरू गर्छ यसले चाहिँ?
हाम्रो संस्थाले चाहिँ विशेष त महिला हिंसा अनि त्यसपछि बालबालिका अधिकारको कुराहरू गर्छ। त्यति मात्र नभएर पीडामा परेका हरेक व्यक्तिहरूको लागि काम गर्छ, महिला होस्, पुरुष होस्, बालबालिका होस् होइन, वृद्ध 80 वर्षको वृद्धको पनि हाम्रो संस्थाले हेर्छ। न्यायको लागि चाहिँ जो पीडामा परेको छ, अन्यायमा परेको छ, प्रत्येकको लागि काम गर्छ हाम्रो संस्थाले।
जस्तो कि उहाँहरूको न्यायको लागि तपाईँहरूले अब के गर्नुहुन्छ त?
हाम्रो प्रोसेस जारी छ, त्यसपछि कानुनी प्रक्रियामा हामी जाँदैछौँ।
जस्तो कि आज उहाँहरूको सहयोगको लागि तपाईँले केही सहयोग रकम पनि ल्याउनु भएको छ होइन?
हजुर हो, हामीले चाहिँ उहाँ चाहिँ कस्तो भने एकदमै नाजुक अवस्था, उहाँको आर्थिक अवस्था एकदमै कमजोर छ भन्ने हो भने उहाँहरू आमा छोरो कमाउने भनेको यही एकजना छोरा मात्र हो, तुलसीजी मात्र हुनुहुन्छ। त्यसपछि उहाँलाई पनि घाइते अवस्था, उहाँको करङ चाहिँ नि चल्दैन, त्यसपछि खुट्टा पनि राम्रोसँग चल्दैन है भाइ। अनि त्यसपछि उहाँको टाउकोमा गम्भीर चोट छ होइन, उहाँ अझै पनि टाउको दुखिरहन्छ भन्नुहुन्छ, रिङ्गाटा लाग्छ, म कतिखेर ढल्छु भन्नुहुन्छ होइन। अनि त्यसपछि औषधि खाने पैसा छैन उहाँले भनिसक्नु भएको छ। त्यसपछि हाम्रो संस्थाले चाहिँ उहाँहरूलाई औषधि उपचारको लागि होइन, अहिले तत्कालीन औषधि खानको लागि चाहिँ हामीले हाम्रो संस्थाले चाहिँ 20,000 रुपियाँ उहाँलाई ल्याएका छौँ।
हुन्छ, हस्तान्तरण गरिदिँदैन उहाँहरूलाई, पर्दैन उहाँहरूले।
गर्नुपर्छ ल।
20,000 रकम तपाईँहरूको संस्थाले उहाँहरूको उपचारका लागि दिँदैछ होइन?
हजुर, औषधि तत्कालीन औषधि खानको लागि हामीले चाहिँ उहाँलाई हस्तान्तरण गर्दैछौँ। त्यसपछि उपचार गरिदिने मान्छेले जुन गरिदिनु पर्ने थियो नि, उहाँले गरिदिनु भएको छैन, उहाँ चाहिँ फरार हुनुहुन्छ।
हुन्छ दिदी, हुन्छ।
ल
यो रकम चाहिँ तपाईँहरूको उपचार औषधिको लागि उहाँहरूको संस्थाले दिएको सहयोग।
हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाजबाट चाहिँ तपाईँहरूलाई यो औषधि खान, तत्कालीन औषधि खान जो आवश्यक परिरहेछ नि, अहिले औषधि खानै छैन नि त, त्यसको लागि तपाईँहरूलाई हामीले सहयोग गरेका छौँ। यो चाहिँ मेची महाकाली बुहारी संयुक्त आवाज केन्द्रीय अध्यक्ष यमु शर्मा सुब्बाको निर्देशन अनुसार चाहिँ हामीले यो केसलाई हेरिरहेका छौँ। अनि उहाँलाई आर्थिक सहयोग पनि केन्द्रीय अध्यक्ष यमु शर्मा सुब्बा दिज्यूबाट नै यो आएको हो।
हुन्छ, हाम्रो पनि माग यही हो, जति सक्यो चाँडो उहाँहरूले न्याय पाउनुहोस् होइन, उहाँहरूको उपचार होस् र राम्रो भएर उहाँहरू घर गएर होइन आफ्नो जीविकोपार्जनको लागि उहाँहरू अगाडि बढ्नुहोस्।
हजुर, हो, पीडितले न्याय पाओस्, पीडकलाई कारबाही कानुनी अनुसार कारबाही होस्, अनि उहाँले स्वतन्त्र रूपले जिउन पाओस् कि जो एक नागरिक होइन, नागरिकको अधिकार हो स्वतन्त्र जिउन पाउने, त्यो उहाँहरूलाई पाओस्, म चाहिँ त्यही भन्न चाहन्छु।
हुन्छ, यहाँलाई यो समयको लागि विशेष विशेष धन्यवाद दिँदैछु।
हस्, thank you sir.